होइन,
तपाईहरुलाई हुन्छ के? हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईको छ प्रधानमन्त्री सत्ता पक्ष।
एमाले पहिला सबै बोल्यो, म आफ्नो बोलामा उठाउँछु, प्रोसिड्युरको पनि प्रश्न उठ्छ नि। के आज के यस्तो जादु भयो कि सबै एमाले पहिला बोलेपछि त्यसपछि हामी बोल्ने अन्तमा सबै मिडिया गइसक्यो हुन्छ?
मान्यज्यू,
होइन, तपाईँले आफै यहाँ मिडिया पनि लाइभ गरिरहेको छ नि, के आज सबै बोल्ने पालो सबभन्दा पहिला एमाले कसरी आयो, सबभन्दा लास्टमा गोकुलेशबाट आयो, त्यो पनि सबभन्दा पहिला बोल्ने र हामी नबोल्न पाउने। तपाईँले एउटा
गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ।
गलतै भएछ नि कि तपाईँले आज यो पहिला एमाले बोलेको छ, मिडिया देखिरहेको छैन कि पहिला एमाले बोलेको बोलेको।
मैले लेखेको होइन।
यस्तो
यो मैले लेखेको होइन।
म एमाले भएर यहाँ बोलिरहेको छु।
यो सचिवालयले तपाईँको नाम हो।
तपाईँ मानिस बोल्दाखेरि कस्तो तरिकाले बोलेको छ, हामी एक शब्द बोलेको छ, पुरा त्यो ठेकदारको पक्षमा बोलिरहेको छ, पुरा चाइनिजको पक्षमा बोलिरहेको छ, त्यो हामी सहन्छौँ। हामी आफ्नो देशको स्वाभिमान
आफ्ना आफ्ना कुरा गरौँ कि अहिले
अरू बोल्ने बेलामा
आफ्नो कुरा आफूले
भ्रष्टाचारीको पक्ष पोषण गर्दाखेरि हामी नबोल्ने, पोषण गर्दाखेरि एउटा
ए सुन्नु मान्यज्यूहरू, आफ्नो कुरा आफूले
एमाले छम्तिन्छ यहाँ।
बोल्न दिनु पर्यो नि,
सभापति बस्ने छम्तिन्छ पनि,
बोल्न दिनु पर्यो नि।
तपाईँले भने तपाईँ योगेश मान्यज्यूको कुरा तपाईँ नै एग्री हुनुहुन्थ्यो,
बोल्न दिनु पर्यो नि।
तपाईँ नै एग्री हुनुहुन्थ्यो, तपाईँ पक्ष हुनुभयो नि।
होइन, पार्टीको प्रतिनिधि भएर बोल्ने होइन नि त, यो विषयमा।
मैले मेरो कुरा राख्नु पाउँदिनँ। को तपाईँले मलाई डिक्टेट गर्ने?
तपाईँ को हो कि अझ एक लाइनले पहिला एमाले बोले, यो सभापति
प्रतिवाद गर्ने,
हामी जनताको पक्षमा छौँ। तपाईँले विज्ञप्ति निकाल्दा विज्ञप्तिको पक्षमा हामी बोल्छौँ। यो लेखा समितिलाई
रोकेका तपाईँले हो, प्रतिवाद तपाईँले गरे हो नि, हामीले गरे हो।
देशको
भ्रष्टाचारको विषयमा हामी बोल्दैछौँ, तपाईँ के होइन, बोल्नै नपाइने त। तपाईँले भन्नुहोस्, एमालेका सांसद बाहेक अरूले बोल्न नपाउने भन्नुहोस्। त्यसपछि हामी बोल्ने।
एमाले पहिला पनि कोही अन्याय हुन्छ, हामी सबै सहदिने, सरकारको नाममा जे पनि सहदिने।
होइन भने त बोल्न पाउनु पर्यो नि त।
मान्यज्यू, एकजना
होइन, हामीले बोल्न पाउने होइन, सबै उहाँहरूलाई बोल्न, सबै उहाँहरूलाई बोल्न दिनुहोस्। हामी बोल्दैन, सुन्छौँ मात्र। हामी सुन्छौँ, बोल्दैन।
केही सुनेको छैन हामीले।
कसैलाई तपाईँले दुई पटक दियो भने हामी दुई पटक बोल्ने हो।
होइन, सबैजना बोलेपछि त सुनिएन कि हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्नु।
कोही आकाशबाट आएको होइन, कोही पतालबाट आएको होइन।
एउटा विषय, हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्नु।
अर्को मानिसले अरूले बोल्न पाइँदैन, त्यो
पहिला म बताउँछु। त्यो पहिलो कुरा चाहिँ के हो भने हामीले पहिलो दिन नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ। यहाँ हामी दलका प्रतिनिधि होइनौँ।
हामी दलको बारेमा कुरा गरे होइन क्या?
हामी दलका प्रतिनिधि यहाँ चाहिँ यो समितिमा होइनौँ।
हामीले त्यो कुरै गरौँ, प्रतिपक्षलाई दिनुपर्छ, सिधा भन्नु पर्ने।
ठिक छ, त्यो
तपाईँलाई सत्ता पक्षका प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू चाहिँ सभापति हुनुहुन्छ भनेर
पहिला भन्नु त, तपाईँले बोल्दा म बोलेँ।
त्यही त, तपाईँ बोल्न दिनु
तपाईँलाई भन्दैछु त म।
उहाँको बोल्ने पालो हो,
उहाँको
बोल्ने पालो छ त।
बोल्न पालेमा जो
तपाईँले डिस्टर्ब गर्ने, बोल्ने मान्छेलाई तपाईँले रोक्ने।
ए मान्यज्यू, प्रेम मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म, त्यही यो सबै रोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त। तपाईँले
भइगयो त, अब अगाडि बढाउनु न त।
त्यसो हुँदा
अरूले बोल्दाखेरि हामीले त बोलेनौँ नि।
माननीय अमन मोदीको हो, तपाईँ आफ्नो कुरा राख्न अनुरोध गर्छु।
अमन मोदी होइन, अमनलाल मोदी।
अमनलाल मोदी।
एउटा कुरा, एउटा
तसर्थ मेरो कुरा
भूतपूर्व मन्त्री आदरणीय अमनलाल मोदी।
नाम चाहिँ किन पूर्व मन्त्री सन्त्री भन्नु परेन। सभापतिज्यू, मैले फेरि पनि भने
एमाले भएर यहाँ बसेको चाहिँ होइन।
तसर्थ मेरो भनाइ के हो भने
म एमाले भएर एमाले भन्ने मेरो गम्भीर आपत्ति छ नि।
तपाईँ बोल्न पाउनुहुन्छ, पर्खिनु न त।
थप बोल्न चाहेको छैन। यहाँ बसेँ म, लास्टमा आएँ, म यहाँ बसेँ, अनि म यहाँ बस्दाखेरि एमाले बोले भनेर लहर पहिला एमाले बोले, अब परेर गएँ त काङ्ग्रेस छेउमै हुनुहुन्छ। ल यहाँ बस्दाखेरि काङ्ग्रेस
गोकुलजी, मान्यज्यू छोडिदिनुहोस्, अमनजी।
मैले खालि एउटा कुरा मात्रै अनुरोध के गरेँ भने समितिको प्रतिवेदन संयोजकले पेश गरेपछि पूरक अथवा फरक विचार राख्नेहरूले तत्कालै आफ्नो दृष्टिकोण पनि राख्ने चाहिँ परम्परै हो।
यो बन्द गरिदिनु त।
त्यस कारणले मान्यज्यूले पहिला बोल्यो भन्ने कुरा चाहिँ जहाँसम्म माननीय गोकुलजीको प्रश्न छ, फरक मत अथवा पूरक मत राख्ने नाताले उहाँले त्यो व्याख्या गर्नु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।